साथीहरू, योभन्दा अघिल्लो भिडियोमा मैले आफ्नो स्मार्टफोनको इन्टरनेट स्पिड कसरी थाहा पाउन सकिन्छ भन्ने बारे एउटा सानो भिडियो बनाएको थिएँ। त्यसै भिडियोमा आधारित रहेर आजको अर्को इन्टरनेट स्पिड चेक गर्ने एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। यहाँहरू हेर्दै हुनुहुन्छ आर्किटेक युट्युब च्यानल। मेरो यो च्यानलमा खास गरेर आइफोन सम्बन्धी केही टेक्निकल कुराहरूबारे जानकारी दिइन्छ। आजको यस भिडियोमा पनि म यहाँहरूलाई स्मार्टफोनमा रहेको आफ्नो स्मार्टफोनको इन्टरनेट स्पिडबारे थाहा पाउने एप्लिकेसनको बारेमा जानकारी दिन उपस्थित भइसकेको छु। अब म यहाँहरूलाई सिधै मोबाइलको स्क्रिनमा लिएर जाँदैछु। यो हेर्नुहोस्। सबैभन्दा पहिले यहाँहरूले एप्लिकेसन स्टोरबाट स्पिड टेस्ट भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि एप स्टोरमा गएर स्पिड टेस्ट टाइप गरेपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका इन्टरनेट स्पिड चेक गर्ने एप्लिकेसनहरू। त्यो एप्लिकेसनहरूमध्ये कुनै पनि एप्लिकेसन तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। खास गरी आफ्नो स्मार्टफोनमा उपयुक्त हुने खालको र आफूलाई मनपर्ने खालको इन्टरनेट स्पिड चेक गर्ने एप्लिकेसन। यहाँ विभिन्न प्रकारका स्पिड टेस्ट गर्ने एप्लिकेसनहरू एप स्टोरमा पाउन सक्नुहुन्छ। त्यसैमध्ये मैले यहाँ अर्को एउटा भी स्पिड स्पिड टेस्ट भन्ने एउटा एप्लिकेसन इन्स्टल गरेको छु र यसले कसरी काम गर्छ यो हेर्नुहोला। सर्वप्रथम यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि यहाँ यो इन्टरफेस देख्न सक्नुहुन्छ। यो इन्टरफेसमा सबैभन्दा तल स्टार्ट, रिजल्ट र सेटिङ रहेको छ। सेटिङमा हेरौँ के छ। सेटिङमा तपाईँहरूले देख्न सक्नुहुन्छ send result, show smooth animations, यी विभिन्न प्रकारका सेटिङहरू छन्। खासै यी सेटिङहरूको हामीलाई त्यति आवश्यक पर्दैन, यहाँ डिफल्टमा नै रहन दिनुभयो भने केही फरक हुँदैन। त्यसै गरी अर्को अप्सनमा छ रिजल्ट। रिजल्ट अप्सनमा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ चेक गर्दाखेरिको रिजल्टको चाहिँ यो डेटाहरू यहाँ दिइरहेको हुन्छ र स्टार्ट छ। स्टार्टमा चाहिँ इन्टरनेट स्पिड चेक गर्नको लागि स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ हेरौँ, स्टार्टमा चाहिँ गइसकेपछि बिचमा यहाँ स्टार्ट बटन दिएको छ, त्यसमा ट्याप गर्नुभयो भने अब यसले काम गर्छ। यो चाहिँ अहिले रनिङ भइरहेको छ। केही समयपछि यसको इन्टरनेट स्पिड चाहिँ देखाउँछ, अपलोड गर्दाखेरि कति स्पिडमा छ र डाउनलोड गर्दा कति स्पिडमा छ भनेर। त्यही अनुसार चाहिँ तपाईँहरूको मोबाइलको चल्ने इन्टरनेट स्पिड हुनेछ। यो देख्नुभयो, डाउनलोड स्पिड चाहिँ 6.50 एमबिपिएस रहेको छ। त्यसै गरी अहिले अपलोड स्पिड चाहिँ चेक गर्दैछ यसले। यो हेर्नुहोस्, अपलोड स्पिड पनि चेक गरिसकेको छ र यसको रिजल्टको लागि यहाँ बिचमा ट्याप गर्नुपर्ने हुन्छ। ट्याप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेटवर्कको टेस्ट, डेट, टाइम र यसको समय, त्यसपछि कति रहेको छ भने पिङमा चाहिँ 385 छ अहिले हालको। डाउनलोड एमबिपिएस 6.50, अपलोड एमबिपिएस चाहिँ 5.26 छ। यही स्पिडको आधारमा तपाईँहरूको स्मार्टफोनको इन्टरनेट स्पिड चाहिँ हुनेछ र सो अनुसार नै तपाईँहरूको मोबाइलमा चाहिँ इन्टरनेट चल्ने गर्दछ। तसर्थ यहाँहरूले पनि आफ्नो स्मार्टफोनमा यस्ता एप्लिकेसनहरूलाई इन्स्टल गरेर आफ्नो इन्टरनेट स्पिड चाहिँ थाहा पाउन सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र केही जानकारीहरू छन् भने मसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। हस्त साथीहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला र अन्य मित्रहरूलाई पनि यसको जानकारी दिनको लागि सेयर गरिदिन अनुरोध गर्दछु। साथै सर्वप्रथम यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब बटनलाई दबाउन नभुल्नुहोला र त्यसपछि नयाँ भिडियोको जानकारी पाउनको लागि बेल आइकनलाई दबाउनु भयो भने यहाँहरूलाई मैले अपलोड गरेको नयाँ भिडियोको जानकारी तुरन्त पाउनुहुनेछ। साथीहरू, यस्तै जानकारीमूलक विषयहरू अर्को भिडियोमा लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।